यहाँ सब यो बाबाको नामबाट गरेको भएर आमाले मलाई देखाएको मैले देखेको थिएन, त्यही भएर। Hello guys, good afternoon from गाउँ रे के। अहिले दिउँसो भएको, आज चाहिँ दिउँसोबाट स्टार्ट गरेको भिडियो। म चाहिँ यहाँ लुगा धुँदै हो। म चाहिँ अब गाउँ जान लाग्यो, आमाहरू गइसक्यो अघि नै। आज के के को लागि सफा गर्न गएको अरे आमाहरू गुम्बा?
आज त्यतिकै सरसफाइ।
लोसारको लागि रे के। गयो आमा, मम्मी ल बाई। बजे हामी कहाँ जाने रे? गुम्बामा सफा गरे होइन, के को लागि सफा गरेको रे?
अब लोसारको लागि किन्ने खाने आमासम्म
लोसारको लागि चाहिँ गाउँमा सरसफाइ चलिरहेको छ अरे। अनि म पनि जाने बजेहरूलाई हेल्प गर्न। बजेहरूको ग्याङ मात्र होला होइन माथि। खोइ तपाईँ के को प्रमाणपत्र लिएको यो?
अस्ति गुम्बामा खसुर गुम्बाको प्रमाणपत्र।
ए यो गाउँ गुम्बामा राख्ने भनेर। म चाहिँ आज बजेहरूको साथी भयो, बुढी ग्याङको साथी गर्न जानु पर्यो आज म गुम्बामा। अहिले अब एकछिनमा जान्छौँ हामी, अब 5 मिनट जति लाग्छ होला। अनि त्यहाँ गएर भिडियो स्टार्ट गर्छौँ। म चाहिँ बजेसँग जानु लाग्यो।
धेरै पछि।
धेरै पछि बजे ग्याङसँग भेट हुने भयो मेरो। म त अघि नै जान्छु भनेको माथि बसिरहेको त आमाले बोलाउँदै नबोलाइन।
ए
आमाले जान्नु होला भनेर होला नि, भिडियो एडिट गर्छ होला होइन, बोलाएन होला। लोसारमा अहिले गुम्बा पुरै सफा गर्ने रे। अनि कहाँको लामा आउँछ अरे बजे?
गुम्बाको च्याम्पराको
बोलाउँछ बजे। लामाहरू बोलायो भने पैसा दिनुपर्छ।
पर्छ नि।
कति दिन्छ त
अब आफ्नो धेरै भयो भने धेरै दिने,
लामाहरू? धेरै
एउटा दुईवटा आयो भने 5000 6000।
5-6 हजार। गुम्बाको पैसा हो त्यो चाहिँ दिने।
अब त्यो लोसार गर्छ पहिला
गुम्बामा लामा राख्यो भने त
गुम्बामा राख्यो भने पर्छ नि।
लामा राख्यो पैसा दिनुपर्छ उनीहरूलाई नि, उनीहरूको यो तलब जस्तो।
अब खाना पनि दिनु पर्यो।
यो चाहिँ गुम्बा है। हाम्रो मामा घरतिर चाहिँ के अरे लामा युज गर्छ कि जे गर्दा नि, पूजाहरू गर्दा। खै बजेहरू के गरेछ?
बजार सरसफाइ कार्यक्रम।
ल माइजू, ओ लिली मेरो बहिनी नि आइरहेछ, आइज। हेलो माइजू, मलाई छोडेर आएको नि अनि म आएको। यो चाहिँ मनी है, मनी यसरी घुमाउनु पर्छ यो। आइज घुम लिली। बजे ओ माइजू,
आज र नानु
बजे बजे मे बाहाला तोलाइमा चुरा।
बजेने बहाला चुरो गुम्बा सरसफाइ लैमो मास्यो।
ओ गुम्बा अनि खबर बजे।
गुम्बा सरसफाइ लगतिने
गुम्बा ए गुम्बाको सरसफाइ होइन। बजेहरू अर्को ग्याङ। ओ बजेहरू के गरेछ बजे ग्याङहरू यहाँ? ओहो फुपू नि रहेछ यहीँ। फुपू नि बजे ग्याङसँग आज।
बजे कहाँ भन्ने फुपू त के कता होला बे बजेको नि चिजाउ बनाइछ।
ए नखिच नखिच, सफा गरेर भ्यायो तपाईँहरूको। ओहो नखिच।
ल
ए नाच्यो हाम्रो अर्को बजे। बजे बजे त पुरा हिरोनी देखेछ अर्को, पुरा चस्मा सस्मा लगाएछ अर्को, पुरा चस्मा सस्मा लगाएर।
हो कि होइन हो?
गीत खोइ ताली बजाइदिनु नि त बजे नाचे त अर्को बिचरा।
यहाँ बसेर नाच्नु त हो,
नाच्नु नाच्नु न।
मन लाग्यो भने नाच्नु भन्दा भनेपछि त कहाँ नाच्ने त
आइयो अस्ति आएको बजे। तपाईँहरूकै लोसारको लागि गुम्बा सफा गर्नुभएको?
तमु लोसारको लागि रेडी गर्दैछ आमाहरूले, बजेहरूले। यहाँ सफा गर्दैछ बजे। ओहो माइजू, हाम्रो माइजू तरुनी ग्याङ बजे ग्याङसँग मिस हो आज।
होइन, म नै बुढी ग्याङै अब।
बजे ग्याङै हो।
खतरा रमाइलो हुन्छ बजे ग्याङसँग हिँड्नुलाई।
हो ऊ अर्को हाम्रो हिरुनी मथेवा सफा गरेर भ्यायो।
है माछा नानु
यो चाहिँ मेरो लुक।
आसेन अब भ्याउनै लाग्यो नानु सरसफाइ।
यो चाहिँ हाम्रो गुम्बाको के भन्छ अरे डाल्डा घिउ तताउने ठाउँ।
खाजा बनाउने, चिया पानी बनाउने, डल्ले घिउ तताउने, यहाँको कार्यक्रमहरू गर्ने बेलामा आमा सामाको आमा मुवा पार्टीको सामान राख्ने किचन कोठा हो।
उ यसलाई के भन्छ अरे माइजू, यो माथि झुन्डाको ठौदु होइन, के अरे सेर्का नाच्ने बेलामा बजाउने हो।
किचन कोठा यो ठाउँदु हो। मान्छेहरू मर्ने बेलामा सेर्का नाच्दाखेरि बजाउने
यो चाहिँ गुम्बाकै हो।
गुम्बामै भन्नाले समाजमै हो, गुम्बामै राख्छ।
यो चाहिँ के हो, रोटी बोल्नेमा कति ठुलो हो आम्मै।
रोटी पोल्ने तावा।
हाम्रो गुम्बामा गुम्बा के गरेको तपाईँ चाहिँ फेरि यहाँ? यो चाहिँ के माथि अब बुक हो, यो के बुक हो यो? लमछे लमछे
कङ्युर भनेको त्यही हो कि कङ्युर
कङ्ग्युर रे आमा, कङ्ग्युरी किताब।
कङ्युर पढ्ने किताब हो यो।
यो चाहिँ के भन्छ यसलाई चाहिँ? माथे यसलाई चाहिँ के भन्छ?
ठिकै थोबा
यसरी दिन्छ है लामाहरूले दिने न, यस्तो यसरी हातमा हालिदिन्छ, यस्तो गर्दै यसरी दिन्छ होइन त यो। यहाँ घन्टी नै रहेछ। शङ्कर सियो बाबा, बाजेको बाबा मिस्टर दीर्घमान गुरुङको नामबाट प्रोभाइड गरेको यो।
ताङ्ग्या स्योङ
यो छेला यो भित्र यस्तो बजाउने झ्याली छ कि यो कभरमै रहेछ यो।
कभरमै छ।
बाबाको नामबाट दिएको रे यो बाजे।
गिर्लिङ क्या यस्तो लामा दुइटाले बजाउने
खै त कहाँ छ त त्यो
त्यो दराजमा छ होला।
दराजमा? अनि एउटा यो है,
ए
दान गर्नु मन लाग्नेहरूले यसरी दान गर्दा हुन्छ
दान गर्न मन लाग्नेहरूले
गुम्बालाई, गुम्बामा।
ए यो बाबाको नाममा चढाएको लेखेको छैन होला।
लेखेर दिए पनि हुन्छ।
लामाले ल्यायो, हामी त वहीँ गएन नि त, हामीले पैसा मात्रै पठाएको।
यो बाबाको नामबाट दिएको रे, बाजेको नामबाट।
बाजेको नाम पठाएको।
यहाँ शङ्खको पनि चिनो रहेछ।
दीर्घमान बाबाको नामबाट।
यो चाहिँ यसरी बजाउने है, बजाउन नआउँदो रहेछ है बजे।
नकान्छी तैँले गर भिडियो, मैले त भएन।
प्र्याक्टिस गर्नुपर्ने रहेछ है।
त्यसले गर्दा
भएन बजे, भएन बजा, अलिअलि ताल ल्याखा हो।
भाषा झ्याउरे भयो, झ्याउरे भयो।
क्यारे भयो, लामोको कसरी बजाउँछ त?
उयो नि हो। ए
ए यो पनि बाबाको उसबाट दिएको रे नामबाट। यो चाहिँ यस्तो छ क्या, यो चाहिँ तु गरेर बजाउनेवाला हो क्या।
अन्त
कस्तो राम्रो हुन्छ यो त।
गिर्ने ऊ अर्को नै आयो।
यो पनि हो। अन्त
यो सब बाबा बाजेको नामबाट दिएको अरे कि, बाबै भन्छ है हामीले चाहिँ बाजेलाई नि। अनि यो चाहिँ यस्तो हुन्छ, अनि लामाहरूलाई मात्रै बजाउन आउँछ, यसरी बजाउने हो कि, यो चाहिँ पिपी पिपी आउँदैन बजाउन।
अन्त
बजाउन आउँछ बजाउन? फुक्ने हो बजे, यो फुक्ने हो।
हुनुपर्छ।
तल्लो मुख ठ्याप्पै गर्नुपर्छ।
यसो
गिर्लिङ
कसरी चलाउने हो त बजे?
ऊ त्यो दुलो दुलोमा हात।
हो त्यो अब लामाले मात्रै हुन्छ, हामीले हुँदैन।
यसरी रहेछ है, यस्तो गर्ने अनि
Mm.
यसो आँटाले मात्रै मासु
यहाँ दुलो दुलो रहेछ बजे, दुलो दुलो यस्तो
तनी दुलो छ।
भिडियो गर्दै गर्दै जानु होला।
अर्कोमा बजाउने सानो हो, अर्कोमा बजाउने सानो हो।
घाँटी यस्तो दुलो रहेछ
तर यो चलेर खानु पर्यो बुझे, तर यो चलेर खानु पर्यो बुझे। लम्न चमे अब
नानी नै तयार हुन्छ सानो रायो अब।
होटलै खान्छ। त्यसरी बजाउने चिज भन्दा
लामाहरूले मान्नै पर्छ है यो बजाउँदा है बजे, यस्तो दुख्दो रहेछ नि त,
अन्त
यस्तो दुख्छ
आँसु निकाल्यो
लम्बु
यो वालाले।
दुख्छ नि किन
के हो यस्तो
हो त्यसरी बजाउँछ, टोए टोए गर्छ।
त्यसरी बजाउने जाने हो नि।
मान्नै पर्छ है बजे लामाहरूलाई।
दे यसरी यसरी हो त्यसरी।
यो चाहिँ सब प्याक गरेर राखिदिने। हजुरहरूलाई पनि दान गर्नु छ भने आएर गर्नु होला हाम्रो कपुर गाउँको गुम्बामा है।
हो नि त।
हो,
झ्याली ढ्याङ्ग्रोहरू
इच्छा लाग्नेहरूले
चलाउनेहरू हो त नि।
मनबाट इच्छा लाएर
केही केही दान गर्नु मन लागेछ भने गरे हुन्छ
यहाँ त पुरा
आउनुहोस् हजुरहरू पनि।
इच्छाको अनुसारमा।
ल यहाँ सब यो बाबाको नामबाट गरेको भएर आमाले मलाई देखाएको मैले देखेको थिएन, त्यही भएर अनि मैले नि भिडियो गरिदिइहालेको।
आमाले पो ठाउँदो पनि हो नि, ऊ ठाउँदो देखायो भने
थौदु थौदु अघि नि हेऱ्यो, त्यहाँ त नामै छ।
त्यहाँ नामै लेखिदिएछ नि, बाजेको नाम लेखिदिएछ दीर्घमान भनेर।
यहाँ नाम लेखेको छ, स्वर्गीय दीर्घमान गुरुङको नामबाट चाहिँ यो के गुम्बालाई उस गरेको हो।
हो नि, गुम्बालाई दान गरेछ नि बजाउन।
यहाँ के बजाउने यसो चाहिँ यसरी है चाहिँ ल बजेले बजाउँछ, बजेहरू त फेरि प्योर हो नि फेरि। ए ए ए अन्त पारा के रहेछ रे मान्छे?
यिनीहरूले बत्ती बनायो। यो मूर्तिहरू सबै चढाएको हो नानु।
यो सबै दान गरेको मूर्तिहरू
यो चाहिँ बजे जगती मैयाले चढाएको, यो चाहिँ ओ बजे मिसिरीले बेलमा आमाले।
जगदीमाया बजेको नामबाट। ए
अनि यो चाहिँ अहिले बितेर गयो, के भन्छ अरे ऊ माजे मामा काइलो लाडाहरूको आन्थ्याबले बजे थारीले क्या, बजे थारीले चढाएको।
ए अन्ठे बजेले चढाएको।
अनि यो चाहिँ मैले भुल्यो अहिले,
यो सबै मूर्तिहरू चढाएको मूर्ति रे है। अब कतिको नाम त आएर भने तपाईँले, कतिको त अब थाहै छैन नि त है कसले चढायो।
सबै चढाएको यो थाहै छैन। अब त यो के अरे उसले हो त, बुद्ध नै हो त
सबै बुद्धको चढाएको।
चढाएको क्या, कसैले भने चढाएको छ। यो मूर्तिहरू पनि हेर्नु त।
यो मूर्तिहरू नि चढाएकै हो
यो चाहिँ बजे त्यो के अरे उसले चढाएको, के भन्छ अरे यो बतुहरूको बाजेले है बजे बतु नि बजे नि बजे या न्यु थिए तो चाहिँ बजे मी बजे चिमाले मी त्यो बजेले चढाएको।
को बजेले?
यो बजे सुनिता नै चुहानी वा
सुन्दाको उ त्यो हो त्यो।
यो क्या देवबहादुर छोरी सुनिता जर्मनमा छ, बाबाको नाममा छोरीले सुनिताले ल्याइदिएको।
ए सुनिता छामाले, सुनिता आन्टीले ल्याइदिनु भएको रहेछ त्यो चाहिँ।
सुनिता आन्टीले होइन।
मैले यतिमा चिनेको त सुनिता आन्टी मात्र।
के चाहिँ हिँड्ने बजे हिजो सुरा
कसले हो त्यो चाहिँ?
ए बजे चाहिँ मान्छे
बजे जिमल
सुन्ने त नि आमाला।
सुना
हाँ?
देव माना जसले देव प्रसादलाई देव प्रसाद जसले टे प्रसाद बाजेको यो टे प्रसाद बाजेको त्यो देवबहादुरको छोरीले चढाएको।
बाजे टेक प्रसादको नामबाट रे।
अनि यो बजेजीमाले नि त
बजी मान्छेलाई।
बाजे जिमल थियो, गाउँलेले चिनिहाल्छ बजे।
यो त बजेजीमाले निको जिमाल स्यो बजेले चढाएको यो बतुहरूको बजेको।
ल
अनि छेउमा अनि
किनेको होला त्यो त गुम्बाबाट। आयो हाम्रो बजै हिरो नि, बजै यस्तो यस्तो गर्नु न बजै।
गर्न
गुड। कसले रोपेको रे आमा
बाबाले
बाबा दीर्घमान गुरुङ
यो फुल?
कपुर के अरे
आमा यो के को बोट हो? यहाँनिर रहेछ कपुरको बोट।
कपुर गाउँमा कपुरको बोर्ड छ बाटैभरि। हाम्रो दीर्घमान बाबाले रोपेको रे यो, बाजेले, मेरो बाजेले रोप्नु भएको रे यो। गाउँमा फेरि डेन्जर रोप्छ क्या आलुहरू त, लपक्कै भयो। गुम्बा सफा गरेर भ्यायो। अब कहाँ जाने रे बजे? गुम्बा सफा गरेर भ्यायो, बाल विकास सफा गर्न जाने रे। अब बजे ग्याङसँग आज दिन बित्ने भयो। ल ल ल सबजना गुम्बा सफा गरेर भ्यायो, अब बाल विकास। आमा हाम्रो घरबाट त चारजना भएछ, लिली एकजना, तपाईँ दुईजना, डल्लु तिनजना, म गरेर चारजना।
चारजना है।
चारजना हामी त हेर्नु त, एकजना दुईजना, आमाले तिनजना, मैले चारजना, मोबाइलले पाँचजना।
मबेलले पाँचजना, मबेलले पाँचजना भयो।
कसको फुल रे आमा? बाजेहरू, पुर्ने बाजेहरूको। बजे ग्याङ, बजेहरूको ग्याङ यस्तो खतरनाक। यो घरमा को बस्छ रे? आमाइजू, आमाइजू, यो घरमा को बस्छ रे?
सिरियल के जुठे सिरियल खेल्नेहरू
जुठे, जुठे सिरियलको परिवार सबै बस्छ रे यहाँ, टिम।
हाम्रै भयो, हाम्रै सिसिआर भयो, हाम्रो पाहुनाहरू राख्ने घर हो। जुठेहरू चाहिँ सिरियल खेल्न आउँछ अनि उनीहरूले भाडामा बस्छ क्या।
गेस्ट हाउस, कपुर गाउँको गेस्ट हाउस हो यो। ए
भुवला घरमा सिरियल खेल्नेहरू बस्यो, सिरियलहरू आयो नाम।
कपुर गाउँको आमा टोली एकदम जाँगरिलो रहेछ। ए व्रताक वृद्धि भइदियो खै, एकैछिनमा सहा पार्थ्यो त। हाम्रो कपुर गाउँमा मेसिन नचाहिने रहेछ है। आमा टोली भएपछि त इनफ, मेसिन त खट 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 खट, हातै हो, खट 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 मेसिन जस्तो चल्दो रहेछ।
हातै हो मिसिन।
भ्यायो तपाईँहरूको काम? खै खै तपाईँहरूको खाजा के छ देखाउनु त हेरौँ।
आज सिरानी
खै
बेला पनि अलि भएको छैन होला, खाजा खाने बेला अलि भएको छैन, त्यही भएर
व्यवस्थित अलि खाजा पनि फेरि किसिमै रहेछ।
धेरै फेरि खानै सक्दैन।
खाजा नै फेरि थुप्रै आमै आमा कति धेरै
खाजा चाहिँ कसको स्पोन्सर हो त?
साइलाको
आमा
पार्थरको साइलाको मुस्कान, त्यसको साइलाको नाम मुस्कान।
खाजा त ऊ बजारको खाजा, टाइगर बिस्कुट र फेन्टा रे। आमाले त त्यो पनि खान्न होला, बिस्कुट त खायो नि अलिअलि, बिस्कुट सुगर हो, सुगर हो।
खान्छ नि आमाले, बिस्कुट किन खाने?
ओहो आज त
तर मुई उजा
खाजा सुरु भयो बजे ग्याङको, बजे ग्याङको। ल चेस। रमाइलो हो बजे,
बिस्कुटलाई कसरी बाँध्ने त खोलेर?
दुई दुई पिस बाँडेर खानु अब।
खानी खानीले बाँडिदिनु है।
नखाने।
भेडाको मासु, भेडा मानिरे पुस 15मा
यहाँ के भन्छ अरे, पुस 15मा भेडा खाने कि खसी खाने कि भनेर होइन गन्थन गर्दैछ यहाँ, मिटिङ चलिरहेछ यहाँ। के अरे राँगा काट्ने कि राँगा काट्ने हो पुस 15मा बजेहरू?
राँगा काट्ने
आए ल पुस 15मा चाहिँ गाउँतिर यस्तै हुन्छ कि लाइक डिस्कस गर्छ कि सबै बसेर टोल टोलको हुन्छ होइन पार्टी है। अनि के गरेर के खाने, कसरी खाने, के को मासु ल्याएर खाने भनेर मिटिङ बस्छ कि। त्यो पुस 15 लोसार आउनुभन्दा अगाडि। अनि त्यसपछि लोसारको दिनमा चाहिँ लास्ट रमाइलो गर्छ गाउँतिर चाहिँ, पार्टी चल्छ खान्छ। अनि अहिले यहीँ त्यो डिस्कस चलिरहेको छ बज्यैहरूको, के खाने के गर्ने भनेर। पूजनले चाहिँ के भने, के खाने राँगा?
खै म नबस्ने यहाँ, म जाने गइहाल्ने।
म गइहाल्ने हो क्या, म बस्दै बस्दिनँ, एक बस्दिनँ दुई बस्दिनँ हो क्या। गाउँमा चाहिँ भाँडा उठाउनलाई ट्रे से, बजारमा त ट्रेहरू खोज्छ नि त, गाउँमा चाहिँदैन यस्तो ट्रेहरू। ल बज्यैहरूको मिटिङ सक्यो, के हो यता पार्टी खाने कि नखाने
पार्टी खाने भयो।
के?
ए भेडा साँडा किनेर रोटी पोलेर खाने भयो।
ओहो ल अहिले अहिले मनाउनु पर्यो नि।
आफ्नो त म लोसर अब त के अरे गडुलो के अरे नागवर्ग गएर अब त घोडा वर्ग आयो। घोडा वर्गको लोसार पुस 15 तमु लोसार मनाउने, भेडा काटेर रोटी पोलेर भनेर आमाहरू छलफल भयो नानु।
ल ल खाने भए
घोडा
ल ल सबैलाई ह्याप्पी लोसार भनिदिनु नि त भिडियोबाटै।
ह्याप्पी लोसार।
सबैजनालाई होइन, विदेशमा भएको सबैजनालाई भिडियोको मार्फत नै सबैलाई के भन्न चाहन्छ रे तपाईँहरू? ह्याप्पी लोसार भन्नु। सबै टाढै भयो नि मनाउनु राम्रोसँग है। मेरो साइडमा नि बज्यैहरू सबैलाई ह्याप्पी लोसार, राम्रोसँग मनाउनु लोसार।
सबैजनालाई।
ल बाई गरिदिनु नि त सबैलाई। ए।